नेकपा एमाले दशौँ राष्ट्रिय महाधिवेशन आयोजक समितिको बैठक आह्वान गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको एमाले स्थायी कमिटी बैठकले असार 16 गतेका लागि समितिको बैठक बोलाउने निर्णय गरेको हो। मुलुकको पछिल्लो राजनीतिक अवस्था, सर्वोच्च अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटनको मुद्दा, दलको महाधिवेशन आयोजक कमिटीमाथि उठाइएका विवाद लगायत विषयमा छलफल हुने बैठक बोलाइएको एमाले प्रवक्ता प्रदीप कुमार ज्ञावलीले जानकारी दिनुभयो। त्यस्तै पार्टी सदस्यता नवीकरणलाई तीव्रता दिन पनि निर्देशन दिएको उहाँले बताउनुभयो। बैठकमा महाधिवेशन आयोजक कमिटिको निर्णयलाई सर्वोच्च अदालतले मान्यता नदिई कर्णालीका 4 सांसदलाई पुनर्बहाली गरेको विषयमा पनि छलफल भएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले महाधिवेशन आयोजक कमिटीले गरेका निर्णयलाई मान्यता नदिएर अदालतले त्रुटिपूर्ण फैसला गरेका कारण आफूहरू भ्याकेटमा जानु परेको जिकिर गर्नुभयो। उहाँले पार्टी एकतालाई मजबुत बनाउनका लागि छलफल भएको जानकारी दिनुभयो।
पार्टी स्थायी कमिटीको नौौँ बैठक भर्खरै सम्पन्न भएको छ। बैठकमा हामीले पछिल्लो राजनीतिक स्थिति, कोभिड महामारीको अवस्था, प्राकृतिक विपत्तिहरू र राष्ट्रिय राजनीतिका विभिन्न आयामहरूको सन्दर्भमा संक्षिप्त तर गहन छलफल गरेका छौँ र यो विषयमा थप केही निर्णयहरू गर्न आवश्यक भएको अझ फराकिलो र उच्च तहबाट छलफल गरेर केही निर्णयहरू निकाल्नुपर्ने भएको हुनाले दशौँ राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठक आउने असार 16 गते बिहान 11 बजे काठमाडौँमा बस्ने गरी बैठकले निर्णय गरेको छ। निर्णयको तहमा हामीले गरेको एकमात्र निर्णय यही हो। सँगसँगै पार्टी सदस्यता नवीकरणको कामलाई पनि तीव्रता दिन हामीले मातहत कमिटीलाई निर्देशन दिने निर्णय गरेका छौँ। बाँकी विषयहरूमा हामी चाहिँ महाधिवेशन आयोजक कमिटीको बैठक बसेर थप छलफलहरू गर्छौँ, थप निष्कर्षहरू निकाल्छौँ। अवश्य छलफल भयो। हाम्रो तर्फबाट हर सम्भव प्रयत्नहरू भइरहेका छन्। हामी औपचारिक अनौपचारिक विभिन्न तहबाट कुराकानीहरू गरि नै रहेका छौँ। पार्टी नेतृत्वको तर्फबाट हाम्रो प्रयास चाहिँ नेकपा एमालेको एकतालाई अक्षुण्ण राखेर, कायम राखेर, सुदृढ गरेर मात्रै लोकतन्त्रको रक्षा गर्न सकिन्छ, कम्युनिस्ट आन्दोलनको रक्षा गर्न सकिन्छ, वर्तमान संविधानको रक्षा गर्न सकिन्छ, राष्ट्रिय एकता र राष्ट्रियताको पनि रक्षा गर्न सकिन्छ। एमाले कमजोर हुँदाखेरि यी सबै पक्षहरू चाहिँ अप्ठ्यारोमा पर्छन्, सङ्कटमा पर्छन् भन्ने निष्कर्षका साथ हामी त्यसका लागि हर सम्भव प्रयत्नहरू गरिरहेका छौँ। यही प्रयोजनका लागि पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको तर्फबाट गएको जेठ 23 गते एउटा आह्वान पनि भएको छ र त्यसैमा आधारित रहेर अहिले छलफलहरू जारी छन्। यहाँले सङ्केत गर्नुभएको सही हो। कतिपय नेताहरूका व्यवहारहरू एकतासँग ठ्याम्मै मेल खाने खालका छैनन्। एमालेलाई सुदृढ गर्ने होइन, एमालेलाई थप कमजोर गर्ने, एमालेलाई एकताबद्ध गर्ने होइन, एमालेलाई विभाजित गर्ने, एमालेको सरकारलाई कायम राख्ने होइन, वर्तमान सरकारलाई जसरी पनि विस्थापित गर्ने र प्रतिपक्षीहरूसँगको प्रतिस्पर्धामा एमालेलाई श्रेष्ठ बनाउने होइन कि प्रतिपक्षलाई काँधमा राखेर उनीहरूलाई श्रेष्ठ बनाउने खालका अत्यन्त गम्भीर विरोधाभासहरू देखिएका छन्। यति हुँदाहुँदै पनि हाम्रो सोच के हो भनेदेखि यो चाहिँ केही सीमित नेताहरूको चाहना होला, तर देशैभरिका कार्यकर्ताहरूको चाहना, जनताको चाहना र देशमा स्थिरता र स्थायित्वको पक्षधर कसैको पनि चाहना त्यो होइन। त्यसभएर जनताको चाहनासँग उहाँहरूका क्रियाकलापहरू मेल खाइरहेका छैनन्। जनस्तरबाट पनि यसबारेमा गम्भीर टीका टिप्पणीहरू भइरहेका छन्। हामी प्रयत्नशील छौँ, आशा मारेका छैनौँ। तर अब नेताहरू के गर्नुहुन्छ, आन्दोलन र आफ्नो व्यक्तिगत राजनीतिक जीवनलाई समेत कुन बाटोमा लैजानुहुन्छ त्यो चाहिँ भविष्यले नै बताउला। जससँग जे पनि साँठगाँठ गरेर अथवा चाहिँ मेलोमेथो गरेर त्यसका विरुद्ध लाग्न पाउने भनेको हो र एकता भनेको त निश्चित सिद्धान्तमा, विधिमा, उद्देश्यमा आधारित हुन्छ होला पहिलो। दोस्रो चाहिँ के हो भनेदेखि हाम्रो चिन्ता अहिले नेकपा एमालेलाई अप्ठ्यारो पर्यो भन्ने होइन। चारजना साथीहरू जो कर्णाली प्रदेशमा कारबाहीमा परेका छन्, उनीहरू आउँदा कायम रहँदा र त्यहाँ समझदारी हुने हो भनेदेखि क्षणिक रूपमा त एमालेलाई फाइदै छ, किन एमालेको सरकार बन्छ कर्णालीमा। प्रश्न यो होइन। प्रश्न फ्लोर क्रस गर्दाखेरि पनि यदि कारवाहीको विषय बन्दैन भने के यो मुलुकमा दलीय प्रणाली टिक्छ? हाम्रो चिन्ता चाहिँ मुलुकको दलीय प्रणालीसँग सम्बन्धित हो। कोही पनि अरू दलहरूलाई अहिले एमालेलाई परेको समस्या बारेमा चाहिँ खुच्चिङ नगर्न म आग्रह गर्छु। 52 सालमा साथीहरूले त्यसै गरी खुच्चिङ गर्नुभएको थियो, गैर संवैधानिक ढङ्गले, तर संविधानको नाउँमा एमालेको लोकप्रिय सरकारलाई त्यति बेला अदालतको फैसलाबाट बर्खास्त गर्दाखेरि त्यसले राष्ट्रिय राजनीतिमा जे बिउ रोप्यो त्यसको परिणाम 46 सालमा स्थापना भएको बहुदलीय प्रजातन्त्र समाप्त भएको हामीलाई थाहा छ। हाम्रो चिन्ता त्यहाँनिर छ। त्यसकारण प्रणालीको रक्षाका लागि हामीले चाहिँ प्याकेटमा गएका हौँ। यसले एकतामा कुनै पनि फरक पार्दैन।
बैठकमा कोरोना महामारी नियन्त्रण तथा बाढी पहिरो प्रभावित क्षेत्रमा सरकारले गरिरहेको राहत उद्धार र रोकथामका पहलबारे समीक्षा भई त्यसलाई अझै प्रभावकारी बनाउन सुझाव दिएको नेता ज्ञावलीको भनाइ छ।